साथीहरू, आज चाहिँ हामी चाहिँ यो कोपीको चाहिँ मोमो खानु आँटेको। स्वागत छ तपाईँहरूलाई फेरि पनि दीक्षा अनि मिलनको भ्लगमा। किमा चाहिँ यहाँ हुँदैछ है। यहाँनिर ऊ देउता दुखी भएर केही छैन नि हौ, हेर्नुहोस् न यहाँ देउता। हेर्नुहोस् है, मेरो किमा चाहिँ रेडी भयो अनि आँटा पनि मुछेर मैले अघि नै राखेको थिएँ। अब चाहिँ बनाउनुतिर लागेँ। यहाँनिर चाहिँ सुप उम्लिँदैछ, यहाँ चाहिँ मोमो पाकिसक्यो। यो मोमो चाहिँ हामीले आँटाको मोमो बनाएको है, मैदाको चाहिँ हामी प्रायः खाँदैन। यहाँनिर चाहिँ तुम्बा आउनु भएको छ उता घरबाट, तुम्बाले ल्याउनु भएको कोपीको मोमो खाँदैछ है। आज चाहिँ हामी नानी ऊ यहाँनिर स्कुल जाने ब्याग बोकेर, दादा चाहिँ भात खानुहुने अरे, अन्त भात पकाइरहेछ। नानी चाहिँ अघि मोमो खाइसकेर पनि बसेको, तुम्बाले खानुहुँदैछ मोमो। केशव दादाले पनि ऊ यहाँनिर, केशव दादा यहाँ हेरिदिनु। यहाँ चाहिँ दादाहरूले माम खानुहुँदैछ अनि नानी पनि खाने अरे, नानीलाई पनि पस्केर दिइहालेँ। साथीहरू, हामी चाहिँ यहाँ 15 15वटा मोमो लिएर बसिरहेछ, कसले बेसी खाने भनेर। यता र यताको बिचमा हो फेरि खाने चाहिँ।
मोमो त फुल्छ नि देख्छ सेतो
आँटाको बनाएको।
याद हुँदैन।
दादा मोमो खानु नि? मोमो छ त।
म खानु खानु पऱ्यो।
खानु नि।
फेरि अब चम्ची तिम्रो छेउमा छ, त्यो के हो?
कहाँ त्यो धप्पा एक रातभरि छिप्पियो नि त दिमाग।
चम्ची
औ म खानु थाल्छु त।
मन भात लगाइदेऊ।
यो के हो?
हो,
मसिनो मन पर्छ खायो।
हाम्रो दीक्षा बडीहरूकोमा त मस्याम त कम्ती कहाँ रोप्दो रहेछ यस्तो मस्याम।
आमा छुरी लिएर आउनु त, साह्रै भयो अब चाहिँ, साह्रै दङ्ग्याउनु थाल्यो।
किन हात काट्ने?
मुख काट्छु नि।
ए मुख काट्ने नकाट्नु हो।
यो दिँदा त्यो होइन, त्यो दिँदा त्यो होइन भन्छ।
होइन, अगाएपछि यसले यसै गर्छ, नअगाउँदा मात्रै खान्छ,
के भन्दैछ अहिले?
अहिले चाहिँ ऊ सुपसँग मोमो खाने अरे, अघि चाहिँ भात खाने अरे हातले, त्यो पनि चम्ची लिएर त्यहाँदेखिको सेकेन्डमा।
के मोमो ल्याइदिनु न अन्त।
खाँदैन। अब अगाउँदै गयो कि एउटा राखिदेऊ।
सुपको थियो मामा होइन?
अन्त के चिसो हावा आएको हो? मेरो त लुगाहरू अलिअलि यो उँभो सरेको पनि चिल्दैछ त हौ।
आफूले खाना खा,
हजुर
चिउरा र दुध। अहिले म पेन किलर माग्दै थियो, खुट्टा दुख्यो भन्दै थियो। अब खुट्टा यसो
चलाइदिनु भन्छ खुट्टा, उयो भ्याउँदैन त दिउँसो।
यसो बिस्तारै यसो ओह्रालो तानेर यसो माथि अब कोही त भ्याउँदैन अन्त। दिनमा आधी कि आधी घन्टा होइन, 10 मिनट 10 मिनट त्यसो गरे पनि अलिक।
बेसी चलाउनु हुँदैन, भर्खर जोड्नेले भाँचिन्छ नि फेरि।
दामी भएको नि।
त्यो होइन, यसरी हड्डी चाहिँ यसरी उँभो खाँदिएको होला, त्यो दुखेको होला जस्तो लाग्यो। पेन किलर माग्थेँ, पेन किलर गोली
खान्छ कि खाँदैन अलिक सरेको मात्रै किन
उँभो सरेछ।
उँभो। अन्त
अब त्यो किन खर्च मजाको हुन्छ।
छिटो खाऊ है, मलाई चाहिँ होला जस्तो छ है।
यहाँनिर चाहिँ साथीहरू हामीले फेरि पाँच पाँचवटा थपेर खायौँ। अघिको 15, त्यहाँदेखि फेरि 5 जोड्दाखेरि 20वटा भयो है साथीहरू।
हजुर
खान्छ अझै?
एकछिन पर्खिनु, खाँदै गर्नु तपाईँ, खाँदै गर्नु। दुई खाएको तपाईँले अब कति खाना खाने?
राम राम दुसरा।
भोजले बिचरा खाएँ।
मैले एउटा चाहिँ चाखेँ।
20वटा। ए ऊ यहाँ 19 रहेछ।
मसँग च्यालेन्ज गर्दैछ आमा। म भेजमा खान सक्दिनँ भनेर भन्दा थाहा छ कि भेजमा कराइन्छ, नन भेजमा गर्नु नि तपाईँलाई म।
नि यहाँ अगेना यो ग्यास राखेकोमा अगेना थियो नि, अगेना यो त पछाडि निकालेको त हो, यत्रै त थियो भन्छ।
बेसी त खान सक्दिनँ।
कोदोको रोटी पोलेको कि अन्त होडबाजी क्या, कोदोको रोटी खान्छ होडबाजी हो।
21, 22।
अन्त त्यहाँदेखि
लु तिमीले मलाई दुइटा खाएर जित्नु सक्यो भने चाहिँ जितिदियो।
अन्त चाहिँ
खाने?
ए राति बिमार हुन्छ है, नगर है, राति हग्ने
हुँदैन बिमार।
तेल कम्ती जाऊ।
अन्त कोदोको रोटी होडबाजी कि आपाले खाएको खाएको गरेँ मैले पोलेको भए त हावा पानी सबै आयो कि
जित्ने रहेछ क्या हो साथी हो,
बत्ती मरेको भए त रोटी त काखमा लुकाउने भए त हावा पानी आएर च्यापचिप बत्ती मारेको रोटी त अगना थुपारिआएको।
जित्ने रहेछ हौ साथीहरू।
कसले आपाले
र रोटी त म त थाहा पाइ गएँ नि भरे रोटी खाएर त
लु खाइदिएको। दयन्ड हो है मेरो तर्फबाट।
कतिवटा?
चारवटा हालिदिएँ, मक्टुको ट्याक्कै हालिदिएँ।
अम्बो जित्यो, हारे हारे।
मिठो परेको थियो खुर्सानी होइन,
होइन
होइन दाल दाल
मलाई भात थियो त
दाल जस्तै थियो।
लुङ्गीभरि भात पकाइदिएले म बस्दिनँ यसको छेउमा, जिउभरि जुठो निक्छ,
म यस्तो खाना खाएर खाएर म मोटी भइसक्यो हौ।
कोही कोही बेला त हो यस्तो।
धुलो उड्ने भइरहेछ।
सुप पनि खान सकिनँ हौ, भुँडीमा चाडक्का चिरिक भयो अगाएर।
अब
विनर चाहिँ यता छ साथीहरू, विनर ऊ कतिवटा खायो भन त? मैले 22वटा खाएँ।
25 लमसम लमसम 25।
25। ताली त्यसको लागि चाहिँ।
यो त भेज भएर अलिक कम्ती खाएको हो, नन भेज भएको भए त म 30 क्रस गराइदिन्थेँ। 30बाट
नन भेज त म त 10मै गिभ अप हो, 10मै। 10 पनि खानु।
लास्ट मेरो लास्ट म्याक्सिमम् मिनिमम जुन चाहिँ भने पनि 30 चाहिँ हुन्छ होला।
हेर त यस्तो यस्तो हुनुपर्छ है साथीहरू, कम्पिटिसन खेल्नु छ भने चाहिँ यहाँ आउनु है, हराइदिन्छ नि फेरि यहाँनिर चाहिँ। यसो गर्छ है।
छोइले साह्रो चिसो बनाउँछ, छोइले साह्रो चिसो बनाउँछ हौ पापालाई।
के भएको यहाँ हेर न फेरि ब्याग बोकेर कहाँ गएको तिमी? ब्याग बोकेर कहाँ गएको? धोम्रे गएको? धोम्रे धोम्रे
डुम्रे
बस्नु यहाँ, उयो जाऊ पापा भएकोमा बस्दै गर्नु ल, म जुठो भाँडा धोएर आउँछु। खायो साथीहरू, यहाँ हेर्नुहोस् हो। अब काम चाहिँ छ डेक्ची ड्राइभर हुने।
यहाँनिर देखाइदिइहाल्नु हाम्रो मेन हेल्पर यहाँ
यहाँनिर उसले यहाँनिर सफाइ गरिदिँदैछ।
हो,
ऊ यहाँ ऊ बसिरहेछ, कथा सुनाउनु पर्ने अरे उसलाई चाहिँ अब
त्यो पनि स्यालको।
स्यालको कथाहरू नि। भाँडा पनि धोइसकेँ, भाँडा पनि धोएर चटक्कै बनाइहालेँ, धोएर सबै सफा बनाइरहेको छु। ए नानीको लुगाहरू बाहिर छ, यहाँ चाहिँ भित्र हाल्छु। यस्तो बनाएको छ भने चाहिँ ठ्याक्कै उचाल्यो हो, यहाँनिर राख्छु साथीहरू। यहाँनिर लिएर पनि राखेँ, किनभने कोही बेला पानीहरू परिहाल्यो भने भिज्छ भनेर। अरूभन्दा पनि नानीको लुगाहरू छ कि, प्रायः म चाहिँ नानीको लुगाहरू चाहिँ बाहिर राख्दिनँ राति। ए मेरो बाबु ऊ फेरि यहाँ बोकेर कथा सुनाउनु अरे अब दादा सक्छ?
एउटा घरमा आठवटा मान्छे थियो अरे हो। एउटाले दन्ती छ भन्यो अरे, आया
त्यति नै हो कथा।
एउटाले य भन्यो अरे, एउटाले आकर भन्यो अरे, स्याल भन्यो अरे।
दादाको नाम के अरे नानी? दादाको नाम के अरे? दादा डन्टु दादा। फुपूको नाम के हो?
हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोस् होला।
भन्नु न, फुपूको नाम के हो? थाहा छ? थाहा छ कि छैन?
अनि यो दाजुबहिनीको गफ चाहिँ यत्तिकै है। भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को भिडियोमा। Bye bye.